नमस्कार, तपाईहरूलाई रितास किचनमा स्वागत छ। आज हामी सेलरोटी पकाउने सजिलो र घरेलु तरिका सिक्नेछौँ। सेलरोटी पकाउन हामीलाई चाहिन्छ रातभरि भिजाएर राखेको चामल, त्यसपछि 3 चम्चा जति घिउ, 200 ग्राम जति चिनी र 1 लिटर तेल। भिजाएको चामललाई छान्नुहोस् र त्यसलाई एउटा गहिरो बलमा राख्नुहोस्। त्यस पछाडि थोर थोरै गरेर चामललाई ब्लेन्डरमा हाल्नुहोस् र पिस्न सुरु गर्नुहोस्। गाउँघरतिर भए सिलौटोमा पिसिन्छ अथवा ढिकीमा कुटिन्छ। हामीसँग सिलौटो अथवा ढिकीको व्यवस्था नभएकोले हामी यसलाई थोर थोरै गरेर ब्लेन्डरमा पनि पिस्न सक्छौँ। ध्यान राख्नुहोला, चामल धेरै पिसियो भने पनि एकदम मसिनो हुन्छ र सेलरोटी काँडेदार बन्दैन। चामल पिस्दा त्यसमा थोर थोरै पानी पनि हाल्नुपर्ने हुन्छ। तपाईले पानी धेरै हाल्नुभयो भने ब्याटर पातलो हुन सक्छ। पानी हाल्न गिलास अथवा चम्चा प्रयोग गर्न सकिन्छ। पिसिसकेको चामललाई एउटा गहिरो बलमा खन्याउनुस्। 3 चम्चा घिउ र 200 ग्राम चिनी हालेर राम्रोसँग मिसाउनु। अब यसको कन्सिस्टेन्सी चेक गर्नुस्। यदि धेरै पातलो भए जस्तो लाग्यो भने थोर थोरै पिठो हालेर यसको कन्सिस्टेन्सी मिलाउनुस्। ब्याटरको कन्सिस्टेन्सी भिडियोमा देखाए जस्तो हुनुपर्छ। एउटा मिनरल वाटरको बोतल लिनुस् र त्यसलाई बीचबाट काट्नुस्। एउटा कराईमा 1 लिटर जति तेल लिनुस् र तेल तताउन थाल्नुस्। तेल राम्रोसँग तातिन जरुरी छ। तेलबाट धुवाँ आउन थालेपछि मात्रै सेलरोटी पकाउन सुरु गर्नुपर्ने हुन्छ। अब तपाईले अघि मिनरल वाटरको बोतल काटेर बनाउनु भएको सोलीमा ब्याटर भर्नुस् र एकपटक बलमै सेलरोटी बनाउने कोसिस गर्नुस्। अब तपाई सेलरोटी बनाउन तयार हुनुहुन्छ। अब तातिसकेको तेलमा एक एक गरेर सेलरोटी हाल्दै जानुस्। र कम्तीमा पनि एक साइडमा 1 देखि 1.5 मिनट पकाउनु पर्ने हुन्छ। अथवा तपाईले हेर्दै जानुस्, रातो रातो भएपछि त्यसलाई एउटा सिन्काले पल्टाउनुस्। सुरुमा तपाईले सेलरोटी हाल्दा त्यति गोलो त्यति राम्रो नहुन सक्छ। हिम्मत नहार्नुस्। तपाई बारम्बार पटक पटक गरेर सेलरोटी हाल्दै जानुहोला। तपाईको सेलरोटी अझ राम्रो, अझ राम्रो र साँच्चै नै राम्रो बन्दै जान्छ। सेलरोटी पाकेर तयार भइसकेको छ। यसलाई तपाईले आफ्नो मनपर्ने आलुको अचार अथवा सब्जीसँग सर्भ गर्न सक्नुहुन्छ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यसलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।